माननीय सभामुख महोदय, हामी कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको चौथो अधिवेशनको आज 33औं बैठकमा छौँ र आज यो अधिवेशनको समापनको सम्मुखमा छौँ। यति बेला देशभित्र यो बाढी पहिरोले गर्दाखेरि धेरै जनधनमा क्षति भएको छ, धेरैले मृत्युवरण गर्नु परेको छ। म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यही बाढी पहिरोमा परेर हाम्रो कर्णाली प्रदेशका पनि धेरै जनताहरू काठमाडौँमा र हाइवेमा परेको अवस्था छ। यसै क्रममा कालीकोटका 3 जना, भक्तपुरमा यही बाढी पहिरोमा मृत्युवरण गर्नुभएको छ। जुम्लाको सिंजा 6 का हरिबुढा नौबिसेको त्यो झ्याप्ले खोलामा परेर मृत्युवरण गर्नुभएको छ। यसर्थ म आग्रह गर्न चाहन्छु, यसबाट जो क्षति भएका छन् उहाँहरूलाई कर्णाली प्रदेश सरकारलाई आग्रह गर्न चाहन्छु, उहाँहरूलाई केही रूपमा राहतका लागि व्यवस्था गरिदिनु हुनका लागि म अनुरोध पनि गर्न चाहन्छु। हामी यो पहिलो बैठक, यो अधिवेशनको पहिलो बैठक जेठ 11 गते सुरु भएको थियो। त्यस यता हामीले महत्त्वपूर्ण धेरै कुराहरू पारित गरेका छौँ। नीति कार्यक्रमलाई पारित गरेका छौँ, बजेटलाई पारित गरेका छौँ, आर्थिक ऐन पारित गरेका छौँ, विनियोजन ऐन पारित गरेका छौँ। यो लगायत हामीले महत्त्वपूर्ण अझ स्थानीय सेवाको विधेयकलाई पारित गरेका छौँ। यो लामो समयदेखि पर्खिरहेको अवस्था थियो, कर्मचारी प्रताडित भइरहेको अवस्था थियो स्थानीय तहमा, त्यसलाई आज हामीले पास गरेका छौँ। त्यो सँगसँगै यो कर्णाली प्रदेश सभाको नियमावलीलाई पनि संशोधन गरेका छौँ र हामीले यस बीचमा प्रहरी विधेयक, दलित विधेयक, प्रदेश निजामती विधेयक, प्रहरी विधेयक र चाहिँ दलित विधेयक समितिमा गएको छ। प्रदेश निजामती विधेयक, यातायात सम्बन्धी विधेयक लगायत 3वटा विधेयकहरू यहाँ दर्ता भएका छन्। तसर्थ मलाई के लाग्दछ भन्दा यो अधिवेशन धेरै रूपमा चाहिँ यो सफल भएको छ। यो अधिवेशनले बर्खे अधिवेशनमा हामीले धेरै कुराहरूलाई व्यवस्थित गर्न कोसिस गरेका छौँ र विधेयकहरू पनि पास भएको छ। हाम्रा मूलभूत कुराहरू यहाँ हामीले चाहिँ पास गरेका छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यो बिचमा सत्ता फेरबदलका कुराहरू पनि भएका छन् र लामो समयदेखि हामी धेरै पछि चाहिँ नेकपा एमालेको नेतृत्वमा प्रदेश सरकारको नेतृत्व हामीले गर्न पाइरहेका छौँ र यो बिचमा प्रदेश सरकारको नेतृत्व गर्दै गर्दा यो कर्णाली प्रदेशका आवश्यकता, कर्णाली प्रदेशको विभिन्न चाहिँ सुशासनका सन्दर्भमा र कर्णाली प्रदेशलाई विकास गर्ने सन्दर्भमा जुन खालका दृष्टिकोण आएका छन्, जुन खालका धारणा आएका छन्, ती मलाई लाग्दछ कर्णाली प्रदेशको विकास र समृद्धिका लागि एउटा थप इट्टाका रूपमा रहनेछ भन्ने कुरा मैले महसुस गरेको छु। र धेरै कुराहरू नगरिकन अब अहिले दसैँ नजिकै आइरहेको छ। हाम्रा बाटाघाटाहरू धेरै गाह्रो अवस्था छ। कर्णाली प्रदेशभित्रका दुर्गम ठाउँहरू हुम्ला, जुम्ला, मुगु, डोल्पा, जाजरकोट, रुकुम, कालीकोट यस्ता जिल्लाहरूमा अब जनताहरू चाहिँ दसैँ मान्नका लागि, चाडबाड मान्नका लागि अगाडि गएर जाने अवस्था छ, तर बाटोको अवस्था खराब छ। यो बाटोमा चाहिँ कहाँ चाहिँ दसैँ मान्न जाँदा, खुसियाली मान्न जाँदाखेरि बाटोमा के हुने हो भन्ने कुराले चिन्ताले ग्रसित छन्। यस्तो अवस्थामा हामीले चाहिँ सबै सरकारका सबै संयन्त्रलाई त्यहाँ चाहिँ एउटा सजग र तदारुकताका साथ त्यो बाटोहरू कहीँ चाहिँ अवरोध भयो भने त्यसलाई चाहिँ खुलाउनका लागि हामी चाहिँ सरकारलाई लाग्नका लागि म आग्रह गर्न चाहन्छु। र नेकपा एमाले म आग्रह गर्न चाहन्छु, नेकपा एमाले मेरो दल, हाम्रो दल नेकपा एमाले यो मुलुकको परिवर्तनका लागि राणाकालदेखि आन्दोलन गर्दै आइरहेको, राणासँग आन्दोलन गरेर त्यहाँदेखि चाहिँ विभिन्न खालका आन्दोलनहरूमा समाहित हुँदै आइरहेको पार्टी हो। र मुलुकको परिवर्तनका लागि र यो मुलुकको विकासका लागि सबै शक्तिहरूसँग मिलेर धेरैतिर मुख फर्काइरहेका शक्तिहरूलाई एक ठाउँमा ल्याएर मुलुकको शान्ति स्थापना गर्ने पार्टी हो भन्ने कुरा म यहाँ आग्रह गर्न चाहन्छु। र यसले कसैको अपमान गर्दैन, यो पार्टीले सबैको सम्मान गर्दछ। यही सम्मान गर्ने पार्टीका रूपमा रहेको कारणले हामीले नेकपा एमाले धेरैवटा यस्ता कार्यक्रमहरू ल्याएको छ। मुलुकको विकास र समृद्धि, यहाँभित्रका जनताको चाहिँ एउटा प्रगतिका लागि विभिन्न खालका चाहिँ कार्यक्रमहरू ल्याएर आज नेकपा एमाले जनतालाई चाहिँ एउटा घाउमा मलम लगाउने काम गरेको छ भन्ने कुरा म यहाँ जगजाहेर गर्न चाहन्छु। चाहे सत्ता पक्षमा हो चाहे प्रतिपक्षमा हो, नेकपा एमाले सदाबार ढङ्गले हिँड्छ। नेकपा एमाले सत्ता पक्षमा रहँदाखेरि उन्माद र प्रतिपक्षमा रहँदाखेरि चाहिँ आक्रोशित भएर हिँड्दैन भन्ने कुरा म यहाँ आग्रह गर्न चाहन्छु। भर्खरै हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष मुलुकका सम्माननीय प्रधानमन्त्री हाम्रो संयुक्त राष्ट्रसङ्घको महासभामा पुगेर आउनुभएको छ। त्यहाँ गरिमामय सभामा चाहिँ सम्बोधन गर्नुभएको छ। मुलुक त्यहाँभित्रका विभिन्न चाहिँ विशिष्ट विश्वविद्यालयहरू, प्रतिष्ठित विश्वविद्यालयमा नेपालको सन्दर्भमा, नेपालका चाहिँ विभिन्न पक्षहरूको सन्दर्भमा, नेपालले भोग्नु परेका समस्याको सन्दर्भमा खुलेर राख्नुभएको छ। यसले हामीलाई के लागिरहेको छ भन्दा यो देशको एउटा गौरव बढाउने काम प्रधानमन्त्रीले गर्नुभएको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यसै बिचमा पनि केही रूपमा अवरोध आए, मुलुकका चाहिँ त्यहाँ कार्यक्रम गर्ने सन्दर्भमा विभिन्न हल्ला प्रचार गरियो, यो गरियो त्यो गरियो भन्ने कुरा चाहिँ यहाँभित्रका केही अराजक तत्त्वहरूले गरे पनि त्यहाँ समग्रतामा भन्ने हो भने प्रधानमन्त्रीको भ्रमण सफल भएको छ र प्रधानमन्त्रीको भ्रमणले यो देश नेपाल पनि यस्तो रहेछ भन्ने कुरा, नेपाल पनि विकासको पक्षमा अगाडि बढिरहेको रहेछ भन्ने कुरा चाहिँ विश्वभर चिनाउनु भएको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अन्त्यमा सम्पूर्ण यो देशवासी, सम्पूर्ण चाहिँ कर्णालीवासी सबैमा म यो विजयादशमी 2081 को तिहारको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो अधिवेशन समापनको सन्दर्भमा यो अधिवेशनभर यो सबै चाहिँ हामीलाई चाहिँ यो प्रदेश सभामा सहयोग गर्नुहुने सबैलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।